नमस्ते, good morning, welcome and welcome back to my YouTube channel। के छ खबर सम्पूर्ण युट्युब फ्यामिलीहरू? सन्चै आरामै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु साथीहरू। आजको भिडियो स्टार्ट गरेँ मैले एका बिहानै। आज बिहानै स्टार्ट गर्नुको रिजन चाहिँ हियर साथीहरू, हाम्रोतिर चाहिँ आज धेरै समयपछि पानी परिरहेछ। रातिबाट पानी यत्तिको परिरहेको अवस्था छ साथीहरू। हजुरकोतिर पानी परेको छ कि नै? आज कति गते? 24 हो कि 25 गते? आज असारको 25 गते बल्ल यसरी पानी परेको छ। अब यस्तै दिनदिनै पऱ्यो भने बल्ल झरी लाग्छ, नत्र भने पर्दैन बल्ल। साथीहरू, यहाँ हाम्रो धानमा अलिअलि भए पनि पानी सङ्लिने भइरहेछ। यत्तिको पानी परेर रातिबाट हल्का हल्का परिरहेको अवस्था छ। अहिले चाहिँ अब दिउँसोसम्म कस्तो हुन्छ के हुन्छ म देखाउने नै छु। त्यही भएर आज भिडियो मैले स्टार्ट गरेको बिहानै छ। आज म छिटै उठेको, छिटै भन्नाले 6 बज्न त बजिसकेको थियो, तर पानी परेको बेलामा झन् सुतिरहनु मन लाग्छ नि त, काम त केही हुँदैन। त्यही पनि उठेर झाडु पुछा गरेर पूजासुजा गरेर सकिसकेर चिया पानी पनि खाइसक्यो। मैले पानी खाइसकेँ, बुवा आमाले चिया खाइसक्नुभयो र म के अरे अहिले चाहिँ यतिकै बाहिर बसिरहेको छु। अब खानासाना पकाउनको लागि तयारी गर्दैछु। बाबु चाहिँ सुतिरहेछ आज, मजाले शीतल भएको र अनि सुतिरहेछ। यस्तो गर्मी भयो नि त दुई चार दिन त पुरै छोडिदिनु पानी नपरेर। अहिले चाहिँ पानी परेर एकदम स्वर्गवाला फिल भइरहेको नि त। चिसो ठन्डा ठन्डा कुल कुल यसरी बस्दाखेरि पानी पसिना झन् आउने भनेपछि कस्तो आनन्दको भइरहेछ नि त। सो साथीहरू, अनि आजको पानी परिरहेछ अहिलेसम्म। अहिले पछि के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। पानीको फोका हेर्नुहोस्, यत्तिको पानी हल्का सङ्लिने भइसकेको रहेछ। अब हाम्रो खेतमा पनि सङ्लेको छ आज चाहिँ। हेर्नुहोस्, यत्तिको पानी भएको छ। हेर्नुहोस् त, पानी पर्यो, सर्लक्क लाएर ट्याप्प लाएर पानी परिरहेको अवस्था छ। हाम्रो चाहिँ ड्रागन अब यो टक्क मजाले फल्दै थियो, यो फलिरह नि त, कोही फुल्दै थियो, कोही फल्दैछ। अब के भन्छ, पानी लगातार पानी पऱ्यो भने चाहिँ अलि उ हुन्छ, घाम बढी चर्को घाम लाग्यो भने चाहिँ छिटो हुने रहेछ र पानी पऱ्यो भने चाहिँ अलि कम हुँदो रहेछ कि। सो साथीहरू, अलिक कम भन्नाले अलिक बिस्तारै ग्रो हुने पानी पऱ्यो भने। यसलाई पानी भन्दा पनि मेन चाहिने भनेको सन, घाम चाहिन्छ, तातो तातो चिजमा यो एकदम राम्रो हुँदैछ। हजुरहरूलाई पनि थाहा होला, को कोले ड्रागन फ्रुटहरू लगाउनु भएको छ, कमेन्ट गर्नुहोस् त साथीहरू। हिजोको भिडियो भ्लग राख्नै छ, लाइट छैन, लाइट नभएर हालत खराब छ, त्यही भएर हिजोको भिडियो पनि एडिट पनि गर्नै छ, राख्नै छ। आजको भिडियो चाहिँ स्टार्ट गरिहालेँ, लाइट छैन रातिदेखि। बुवाले यो आँप ल्याएर आउनुभएको, आँप खसेछ, छाता ओढेर आँप लिएर आउनुभएको हो। यो आँप कस्तो मिठो हुन्छ साथीहरू, कोही छोड्दैन, त्यस्तो ल्याएर आउनुभएको थियो। अन्त साथीहरू, म चाहिँ जाडो महिना, जाडो महिना भन्दा पनि पानी परेको सिम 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 सिम। अहिले बिहानको भन्दा अलि कम छ पानी। पानी परिसकेपछि चिसो चिसो मौसम छ, हल्का सिम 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 परिरहेछ, बिहानको भन्दा अलिक कम, तर धान त आधालाई डुबा छ। अनि मलाई पानी पऱ्यो भने अनि यो जाडो मौसमहरूमा मलाई फेरि कहिलेकाहीँ के हुन्छ भने पागल जस्तो चिया पिउनु मनपर्छ, दुध चिया पिउन लाग्छु साथीहरू। कहिलेकाहीँ यसो खान मन लागिहाल्छ कि के हुन्छ के हुन्छ। अटोहरू पनि हिँड्न थाल्यो अहिले, अलि पानी बिसाख त्यही भएर होला, नत्र अटोहरू पनि हिँडेको थिएन कि पानी नबिसा भएर साथीहरू। अहिले चाहिँ हिँड्न थालेछ। म चाहिँ चिया खाँदैछु। हेर्नुहोस् त कस्तो छ मेरो कप। मलाई फेरि कडकवाला मनपर्छ क्या, चियापत्ती बढी राखेको कडकवाला, चिनीको मात्रा ठिक्क होस्, चियापत्ती बढी राखेको दामी भन्छ दामी। कहिलेकाहीँ त के के चिजको क्रेभिङ भएको अचम्मै लाग्छ। दामी। अहिले चाहिँ साथीहरू दिउँसोको 2 बज्न लागेको छ। म चाहिँ सुतेर उठिसकेँ, खानासाना खाएर सुतेको मान्छे सुतेको सुते भइयो। सुत्यो भन्नाले 12 बजिसक्यो थियो सुत्दाखेरि, तर 1-1.5 घन्टा जति सुत्यो आमा छोरा। बाबु पनि उठ्यो, बाबु बाहिर खेलिरहेको छ। अहिले चाहिँ बिहान त्यस्तो पानी परेको थियो नि साथीहरू, अहिले चाहिँ देख्नुहोस् त यो नेचरलाई। ल हेर्नुहोस् पानी, खेतमा यत्तिको जम्मा भएको पानी। अब चाहिँ यस्तो गर्मी, यस्तो चरक्कै घाम लाग्छ नि, कुरै छोड्दैन, कुरै छोड्दैन। नेचरलाई कसैले रोकेर रेक्न सकिन्न, छोकेर छेक्न सकिन्न भनेको यस्तै हो साथीहरू। अब चाहिँ के हुन्छ, कस्तो हुन्छ, हेर्दै गर्नु होला मेरो भिडियो है। अब चाहिँ दिउँसोको लागि खाजा के छ, एकदमै हेल्दी चाउचाउ, दालमोटको मात्रै चटपट, काँक्रा, खुर्सानी, टमाटर, प्याज, कलकल्ची हालेको टक्क होला। अहिले 4 बज्यो कि 4 बज्न लाग्दाको हाम्रो अवस्था यस्तो छ साथीहरू। हल्का अहिले पनि बादल बादल गरे तर उम्सो छ। छि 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 छि, कहाँ कहाँबाट के के भेटाउँछ यसले फेरि। हामी चाहिँ हिँड्दैछु, छोरो हिँड्दैछु। यता हिँड, यता यता, यी बुवा यता हुन्छ हौ, यहाँ आऊ, यता। ऊ उहाँ हुनुहुन्छ के, यहाँ आऊ। ओइ हेर त, ऊ बुवा कहाँ जानुभएको उता जाम हिँड, बुवा हुन्छ आऊ आऊ आऊ, बुवा हुन्छ। हस् बुवा भन्ने है। हामी चाहिँ यतिकै हिँडिरहेछौँ साथीहरू। अहिलेको हाम्रो त ऊ के उतै जाने, आइज कि म गएँ, बाई। ऊ ऊ हेर बुवा, आऊ बा भन, बुवा भन, बा बा भन, उतिखेर भइहाल्ने हो झन्। बा भन। हजुर सकिन्न, यो त निक्लिनु लागेछ त्यो आँप त, अमिलो त पाकेछ तर टिपे हुन्थ्यो, तर टिप्ने हो त्यसले। दिदीहरू नि खाने भइ आयो हुन्थ्यो आँप ल्याउन। अन्त साथीहरू, म चाहिँ अब साँझको लागि खानापिना यताउता पकाउनु पर्ने हुन्छ। यस्तो जङ्गल छ हेर्नुहोस्, यस्तोमा के को डर हुन्छ। म चाहिँ यहाँ आएको छु हाम्रो पोटाटो ल्याउन, पोटाटो। Oh my God, potato मात्रै नभएर यहाँ त प्याज पनि त रहेछ नि, मलाई त थाहै थिएन। यो चाहिँ हाम्रो स्टोर रुम जस्तो भएको छ साथीहरू। माछा, यो माछा भन्न थालेछ नि त अहिले। हो, आलु कुहिएछ थोरै, एउटा एउटा आलु कुहियो भने सब कुहिन्छ साथीहरू, थाहा छ होला नि हजुरहरूलाई। यहाँ चाहिँ हाम्रो आलु यति छ, अब कहिलेसम्म पुग्छ है खाना हेरौँ, let's see साथीहरू। तर खाना चाहिँ प्रशस्त पुगिरहेछ अहिलेसम्म त, ठिकै छ। अब हल्का कुहिन थालेछ भाइ, किन हो के, किन कुहिन थाल्यो त? तर मजा आफ्नो घरको आलु भनेको आलु हुन्छ नि त साथीहरू, आनन्दले खाना चाहिँ पुगिरहेको थियो। अहिले यस्तो किन भयो? हाम्रो चाहिँ यति छ अझै आलु, कति थाहा थिएन हजुरलाई, पुरानो भ्युवर्सहरूलाई थाहा छ मेरो कति किलो राखेर कति किलो भएको भनेर आलु। हाम्रो चाहिँ प्याज पनि रहेछ यहाँ त, मलाई थाहै थिएन, म आएकै थिएन, धेरै भएको थियो। यति आलु लगेर जान्छु अब चाहिँ अहिले खानाको लागि।